आमाको फाटेको चोली टाल्यो परदेशीले, आमाको फाटेको चोली टाल्यो परदेशीले, खरफाली जस्ता पाता हाल्यो परदेशीले। दियालोको अभाव हुने कति थिए बस्तीहरू, गाउँमा पनि सोलार बत्ती बाल्यो परदेशीले। आमाको फाटेको चोली टाल्यो परदेशीले, खरफाली जस्ता पाता हाल्यो परदेशीले।
आमाले घाँस काट्दै गर्दा भिरमा जन्मेको मान्छेमा।
शिरमाथि मन्दिर राखी ढलाउन थालेको छु, एक एक गरी तिम्रा तस्बिर जलाउन थालेको छु। विदेश गएका युवाहरूलाई उदाहरण दिनका लागि, विदेश गएका युवाहरूलाई उदाहरण दिनका लागि ढुङ्गामाथि सुनचाँदी फलाउन थालेको छु, शिरमाथि मन्दिर राखी ढलाउन थालेको छु, एक एक गरी तिम्रा तस्बिर जलाउन थालेको छु। साहित्यिक विधा गजलको सार संयोजन कार्यक्रम मझेरी प्रत्येक शनिबार बेलुका 9 बजे मात्र रेडियो तालचुइगढी 107.7 मेगाहर्जमा। सिरबिर सिरबिर चराको गायन अनि न्याउली रुँदै गरेको त्यो क्षणलाई निहाल्दा निहाल्दै दिन बितेको पत्तो नहुँदो रहेछ। सैलुङको काखैमा मकै छर्न मल बोक्दै पर्व सकाएर घर फर्कदा साँझ भइसकेछ। यो फागुनको अन्तिम समयमा किसानलाई कति हतारो बारी डोलाउन अनि मलका भकारो ओसार्न। यही व्यस्त समयमा कामको हतारोले थाकिसकेको छु, तर पनि मझेरीलाई माया गरेर सिर्जनाका पोकहरू बोकी तपाईँको रेडियो सेटमा हाजिर भइसकेको छु साहित्यिक कार्यक्रम मझेरी लिएर। दिनको उज्यालोले छुटिसकेको छ, टोलको कोलाहल पनि निम्सार हुँदै गएको छ। ताराहरू झन चम्किला बन्दैछन्, निष्पक्षताले आधिपत्य जमाउँदैछन्। तर म भने तपाईँसँग यो निष्पक्ष साँझलाई रङ्गीन बनाउन साहित्यिक सिर्जनाहरूको पोको मझेरीसँगै अबको एक घन्टासम्म यात्रा गर्न आइसकेको छु। नमस्कार अनि साहित्यिक अभिवादन कार्यक्रम मझेरीमा। कार्यक्रम मझेरी रेडियो तालचुइगढी 107.7 मेगाहर्जमा हरेक शनिबार बेलुका 9 बजेदेखि 10 बजेसम्म आउने गर्दछ। कार्यक्रम मझेरीमा साहित्यिक विधा, गजल, कविता र मुक्तक प्रस्तुत गर्ने गर्दछौँ। आजको व्यवसायमा तपाईँले नै पठाउनु भएको गजलका शेरहरू प्रस्तुत गर्नेछु। आजको व्यवसायमा तपाईँले नै पठाउनु भएको सिर्जनासँगै साङ्गीतिक गजलहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा साङ्गीतिक गजल।
पिरतीको अभावले बिग्रिएमा।
कार्यक्रम मझेरीमा हामी तपाईँहरूले नै पठाउनु भएको सिर्जनाका पोकहरू कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। अब म गजललाई नै अगाडि बढाउन चाहन्छु। आकाश अधिकारी तनहुँका मित्रको गजल। उसको विचारको औचित्य पुष्टि भएको छ, उसको विचारको औचित्य पुष्टि भएको छ, जसले सदियौँदेखि अन्याय मात्रै सहेको छ। छलछाम गरेर जसले शासन मात्र गरिरहे, छलछाम गरेर जसले शासन मात्र गरिरहे, उनीहरूको शासनकालमा रगत बगेको छ, जसले सदियौँदेखि अन्याय मात्रै सहेको छ। भ्रम छरेर राज्य सत्ता हत्याउने सुर गर्दैछ, भ्रम छरेर राज्य सत्ता हत्याउने सुर गर्दैछ, सत्ता तराजुमा जोखिन ऊ बाँकी रहेछ, जसले सदियौँदेखि अन्याय मात्रै सहेको छ। सडकमा परिवर्तनको नारा घन्किएको बेला, सडकमा परिवर्तनको नारा घन्किएको बेला टुटीखेलबाट आकाश झार्ने कुरा गरेको छ, उसको विचारको औचित्य पुष्टि भएको छ, जसले सदियौँदेखि अन्याय मात्रै सहेको छ, जसले सदियौँदेखि अन्याय मात्र सहेको छ। आकाश अधिकारी तनहुँको मित्रको यो गजल प्रस्तुत गरे कार्यक्रम मझेरीमा। आकाश अधिकारी तनहुँका मित्रको गजल प्रस्तुत गरे कार्यक्रम मझेरीमा। अब अर्को गजल छ बालकृष्ण गजुरेल हेलम्बु छ सिन्धुपाल्चोकको मित्रको। उहाँको गजल अब यसरी सुरु हुन्छ। कुकुरसँग पनि प्रेम हुन्छ वफादार छ भने, कुकुरसँग पनि प्रेम हुन्छ वफादार छ भने, पात्रता नैतिकता तथा सदाबहार छ भने, गुलाब माध्यम बन्न सक्दछ माया पोख्ने। गुलाब माध्यम बन्न सक्दछ माया पोख्ने, आफैभित्र सुन्दर अर्को संसार छ भने, पात्रता नैतिकता तथा सदाबहार छ भने। बोलेर व्यवसाय गरिन्छ आत्मीय रहन्न, बोलेर व्यवसाय गरिन्छ आत्मीयता रहन्न, कसरी भन्न सक्छौ नाता पुनः भार छ भने, पात्रता नैतिकता सदा तथा सदाबहार छ भने। म सद्भाव राख्दछु, म सद्भाव राख्दछु, सहयोग गर्छु बोल्दिन, जे नाम राख तिम्रै हातमा सदाचार छ भने, पात्रता नैतिकता तथा सदाबहार छ भने। हाँस उठ्छ माग देखेर बेला बेलामा तिम्रो, हाँस उठ्छ माग देखेर बेला बेलामा तिम्रो, मागेपछि भिख पाइन्छ हृदय आधार छ भने, गुलाब माध्यम बन्न सक्दछ माया पोख्ने, आफैभित्र सुन्दर अर्को संसार छ भने, कुकुरसँग पनि प्रेम हुन्छ वफादार छ भने, पात्रता नैतिकता तथा सदाबहार छ भने, पात्रता नैतिकता र सदाबहार छ भने। बालकृष्ण गजुरेल हेलुम्बु छ सिन्धुपाल्चोकको मित्रको गजल सँगसँगै कार्यक्रम मझेरीमा फेरि पनि स्वागत छ। तपाईँ अहिले रेडियो तालसुइगढी 107.7 मेगाहर्जको ध्वनि तरङ्ग मार्फत सँगसँगै इन्टरनेट अनलाइनमा www.radiotalsuigadi.com.np का साथै मोबाइल एप्लिकेसन सँगसँगै मोबाइल एप हाम्रो पात्रोमा पनि तपाईँले सुन्न सक्नुहुनेछ। सँगसँगै यो कार्यक्रम तपाईँले युट्युबमा पनि चाहिएको बेलामा सुन्न सक्नुहुन्छ, जसका लागि तपाईँले रेडियो तालसुइगढीको युट्युब च्यानलमा जान सक्नुहुन्छ। सँगसँगै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, यो आग्रह गर्छु। अब भने म अर्को गजल प्रस्तुत गर्न चाहन्छु। अर्को गजल कमल एक झापाका मित्र विनोद थापाको गजल म प्रस्तुत गर्न चाहन्छु। विनोद थापाको गजल अब यसरी सुरु हुन्छ। पछुतो त गरिब भई जन्मदा लागेको छ, पछुतो त गरिब भई जन्मदा लागेको छ, रुपियाँलाई भाग्यमा पर्खिँदा लागेको छ, आमा मर्दा नि यति दुःख लागेन महोदय, आमा मर्दा पनि यति दुःख लागेन महोदय, जति दुःख देश छाडेर परदेशिँदा लागेको छ, रुपियाँलाई भाग्यमा पर्खिँदा लागेको छ। भुलाइदियो सबथोक साथमा आमा पाएदेखि, भुलाइदियो सबथोक साथमा आमा पाएदेखि, एक बच्चोलाई पनि दुनियाँ फिदा लागेको छ, रुपियाँलाई भाग्यमा पर्खिँदा लागेको छ। दोष त घाम जुन गगन सबैलाई छ यहाँ, दोष त घाम जुन गगन सबैलाई छ यहाँ, समयलाई पनि त दोष ऊ बदलिँदा लागेको छ, रुपियाँलाई भाग्यमा पर्खिँदा लागेको छ। तिमीले सम्झिँदा त ऐठन मात्र लाग्छ मलाई, बाडुली त दुश्मनहरूले सम्झिँदा पनि लागेको छ, पछुतो त गरिब भई जन्मदा लागेको छ, रुपियाँलाई भाग्यमा पर्खिँदा लागेको छ, जति दुःख देश छाडेर परदेशिँदा लागेको छ। कमल एक झापाका मित्र विनोद थापाको गजल थियो। उहाँले अर्को गजल पनि प्रेषित गर्नुभएको छ। उहाँको फेरि अर्को गजल प्रस्तुत गर्छु। खै कस्तो कस्तो पाठ सिकाउँछ यो जीवनले पनि, खै कस्तो कस्तो पाठ सिकाउँछ यो जीवनले पनि, यस्तो पाठ त सिक्न नपरोस् यार मेरो दुश्मनले पनि। म मुस्कुराइरहन्छु यसर्थ खुसी देख्छ यो दुनियाँ, म मुस्कुराइरहन्छु यसर्थ खुसी देख्छ यो दुनियाँ, अरे ठाउँ ठाउँमा आँसु बगाएको छ यो नयनले पनि, यस्तो पाठ त सिक्न नपरोस् यार मेरो दुश्मनले पनि। तिमी पो लागेको छौ ममा थुप्रै कमजोरी होलान्, तिमी पो लायकको छौ, ममा थुप्रै कमजोरीहरू होलान्, हेर एक सुन्दर दृश्य अरू के नै दिन्छ र गगनले पनि। म बारम्बार प्रस्ताव राखिरहन्छु, ऊ सुनिन बुझिन भन्छे। कस्तो? म बारम्बार प्रस्ताव राखिरहन्छु, ऊ सुनिन बुझिन भन्छे। बोलेकै बुझ्दिन, नबोलेको के बुझ्ला र यो धड्कनले पनि। यस्तो पाठ त सिक्न नपरोस् यार मेरो दुश्मनले पनि। खुब घमण्ड गर्थ्यो ऊ, तर पैसाकै अगाडि जलेको देखे। खुब घमण्ड गर्थ्यो ऊ, पैसाकै अगाडि जलेको देखे। हेर्नुहोस् त कहाँ बचाउँदो रहेछ त परेको बेला धनले पनि। हेर्नुहोस् त कहाँ बचाउँदो रहेछ त परेको बेला धनले पनि। खै कस्तो कस्तो पाठ सिकाउँछ यो जीवनले पनि। यो पाठ त, यस्तो पाठ त सिक्न नपरोस् यार मेरो दुश्मनले पनि। कमल एक झापाका मित्र विनोद थापाको गजल कार्यक्रम मझेरीमा प्रस्तुत गरे। तपाईँ मझेरी सुनिरहनु भएको छ। कार्यक्रममा तपाईँले कसरी गजल प्रेषित गर्ने भन्दै हुनुहुन्छ भने हाम्रो ठेगाना हो कार्यक्रम मझेरी, रेडियो तालचुइगढी 107.7 मेगाहर्ज, दोरम्बा 3, टोकरपुर, रामेछाप। सँगसँगै हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ radiotalchuigadi@gmail.com, radiotalchuigadi@gmail.com मा इमेल गर्न सक्नुहुन्छ। सँगसँगै हामीलाई फेसबुक पेजमा रेडियो तालचुइगढीको फेसबुक पेज मार्फत पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई अर्को माध्यम भनेको पत्रचार हो। सँगसँगै हामीलाई विभिन्न सामाजिक सञ्जालमा पनि भेट्न सकिन्छ, युट्युबमा पनि भेट्न सकिन्छ। कार्यक्रम मझेरीमा हामी तपाईँहरूले नै पठाउनु भएको गजल प्रस्तुत गरिरहेका छौँ। यसै गरी म अर्को गजलतिर राख्छु, त्यसपछि एउटा साङ्गीतिक गजल रहन्छ। म अर्को गजल प्रस्तुत गर्छु। गजुरी 5 धादिङका मित्र गम्भीर दुवाडेको उहाँको गजल अब यसरी सुरु हुन्छ। काला व्यापारीका बजार भाउ उस्तै छ। काला व्यापारीका बजार भाउ उस्तै छ, सडक सदन जुगाको हतार दाउ उस्तै छ। बन्डा हडताल र कुर्सीको खेलखेती भो, विकासको ढोका नगुरिने गाउँ उस्तै छ। यो देशको पीडा हो। बिहान खाए बेलुका के खाउँ भन्नेहरू, बिहान खाए बेलुका के खाउँ भन्नेहरू, सुशासनले नछोएका दुखीका घाउ उस्तै छ। धनी र गरिबको खाल्डो झन झन बढ्दै गर्दा, धनी र गरिबको खाल्डो झन झन बढ्दै गर्दा उच्च तापमानमा भौतारिने पाउ उस्तै छ, सडक सदन जुगाको हतार दाउ उस्तै छ। रहरलाई छोपी बाध्यतामा जहाज चढेको, रहरलाई छोपी बाध्यतामा जहाज चढेको, खुसीको प्रतिरक्षा आमा बाउ उस्तै छ। निर्यातमा भन्दा आयातमा माग बढेको, निर्यातमा भन्दा आयातमा माग बढेको, पृथक विकृति परजीवी नाउँ उस्तै छ। काला व्यापारीका बजार भाउ उस्तै छ, सडक सदन जुगाको हतार दाउ उस्तै छ, सडक सदन जुगाको हतार दाउ उस्तै छ। गजुरीबाज धादिङका मित्र गम्भीर दुवाडेको गजल प्रस्तुत गरे कार्यक्रम मझेरीमा। अब भने एउटा साङ्गीतिक गजल प्रस्तुत गर्छु, त्यसपछि फेरि कार्यक्रममा उपस्थित हुनेछु।
आफै पो खोज्नु पर्छ जुन काट्ने आफ्नो साथी, हो जुन काट्ने आफ्नो साथी।
साङ्गीतिक गजल सँगसँगै कार्यक्रम मझेरीमा तपाईँलाई फेरि पनि स्वागत छ। कार्यक्रम मझेरी रेडियो तालचुइगढी 107.7 मेगाहर्ज सँगै तपाईँले इन्टरनेट अनलाइनमा www.radiotalchuigadi.com.np का साथै हाम्रो पात्रो मोबाइल एप हाम्रो पात्रोमा पनि सुन्न सक्नुहुन्छ। अनि तपाईँलाई पाए पर्ने अथवा तपाईँलाई आवश्यकता अथवा तपाईँलाई समयको अनुकूलताका आधारमा यो कार्यक्रम युट्युबमा पनि सुन्न सक्नुहुन्छ। रेडियो तालचुइगढीको युट्युब च्यानलमा जानुहोला। सँगसँगै तपाईँले आवश्यकताको अनुसार यो कार्यक्रम तपाईँले सुन्न सक्नुहुन्छ। अब म एउटा अर्को गजल प्रस्तुत गर्छु नदी भट्टराई इलामका मित्रको, उहाँको गजल प्रस्तुत गर्छु कार्यक्रम मझेरीमा। तिमी थियौ र पो थियो उज्यालो अँध्यारो, तिमी थियौ र पो थियो उज्यालो अँध्यारो, गुमायौ कि पायौ म बाँचे उधारो, कुनै साथ छैनन् वितृष्णा नरोस्, कुनै साथ छैन वितृष्णा नरोस्, विगत पोल्छ खाली लगाई तगारो, गुमेको छ निन्द्रा र आस्था सधैँको, गुमेको छ निन्द्रा र आस्था सधैँको, भरोसा अझै गर्छ हार्ने हतारो, सबै स्वार्थ आफ्ना अरू माझ पोत्नु, सबै स्वार्थ आफ्ना अरू माझ पोख्नु, म जिउँदो हुँ मुर्दा बनेको छु छारो, म सोच्थेँ तिमी छौ तिमी नै भएको, म सोच्थेँ तिमी छौ तिमी नै भएको, भुसाग्री जलेछन् हुनाले म फारो, कुनै प्रेममा दाग हुन्नन् म बुझ्थेँ, कुनै प्रेममा दाग हुन्नन् म बुझ्थेँ, खसे व्योमबाटै भए झन् पसारो, सधैँ जुनले शीत बाँड्दैन रानी, सधैँ जुनले शीत बाँड्दैन रानी, यही जिन्दगीको प्रथा हो गभारो, तिमी थियौ र पो थियो उज्यालो अँध्यारो, गुमायौ कि पायौ म बाँचे उधारो, गुमायौ कि पायौ म बाँचे उधारो। नदी भट्टराई इलामका मित्रको यो गजल प्रस्तुत गरे कार्यक्रम मझेरीमा। कार्यक्रम मझेरीमा छौँ तपाईँ अहिले रेडियो ताल सुइगढी 107.7 मेगाहर्जको फ्रिक्वेन्सी मोडुलेसन अनि सँगसँगै तपाईँले इन्टरनेट अनलाइनमा पनि सुन्न सक्नुहुन्छ कार्यक्रम मझेरी। अब अर्को गजल प्रस्तुत गर्छु, श्याम रोकाको गजल कार्यक्रम मझेरीमा प्रस्तुत गर्छु। म मरेको दिन निदाएको हुन्छु होला, म मरेको दिन निदाएको हुन्छु होला, तिमी रुँदा पनि नफकाएको हुन्छु होला, रुँदा रुँदै चिच्याएर बोलाए पनि तिमीले, रुँदा रुँदै चिच्याएर बोलाए पनि तिमीले, नबिउझेर मस्तसँग निदाएको हुन्छु होला, बोल्दा बोल्दै आगो म भएर नि खरानी, बोल्दा बोल्दै आगो म भएर नि खरानी, निभाएर पानीले धुवासँगै उठ्छु होला, तिमी रुँदा पनि नफकाएको हुन्छु होला। सम्झनामा यही गजल सुनाएर तिमीलाई, सम्झनामा यही गजल सुनाएर तिमीलाई, भित्तामा टाँसेको तस्बिरमा छुन्छु होला, म हराए नि बिलाए नि सम्झेर तिमीलाई, म हराए नि बिलाए नि सम्झेर तिमीलाई, बिछट्टै एकपटक चिच्याएर रुन्छु होला, म मरेको दिन निदाएको हुन्छु होला, तिमी रुँदा पनि नफकाएको हुन्छु होला, तिमी रुँदा पनि नफकाएको हुन्छु होला। श्याम रोकाको यो गजल प्रस्तुत गरे कार्यक्रम मझेरीमा। कार्यक्रम मझेरीमा हामी तपाईहरुले नै पठाउनु भएको सिर्जनाका पोकोहरू कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। कार्यक्रम मझेरी रेडियो ताल सुइगढी 107.7 मेगाहर्जमा हरेक शनिबार बेलुका 9 बजेदेखि 10 बजेसम्म आउने गर्दछ। सँगसँगै तपाईहरुले पठाउनु भएको सिर्जनाको पोकासँगै साङ्गीतिक गजलहरू पनि प्रस्तुत हुने गर्दछ। अब म अर्को एउटा गजल प्रस्तुत गर्छु, त्यसपछि साङ्गीतिक गजलमा लाग्छु अनि छोटो व्यावसायिक विश्राम हुनेछ, त्यसपछि फेरि मझेरीको सँगसँगै सहयात्रा गर्नेछु। अर्को गजल छ, भाग्यको सद्वार खुल्दा जगमगाए, भाग्यको सद्वार खुल्दा जगमगाए, जिन्दगीमा आज मैले मान पाए, चुम्न तिम्रो सौम्य लाली शीघ्र बन्दै, चुम्न तिम्रो सौम्य लाली शीघ्र बन्दै, भेट्नलाई काठमाडौँ लौ म आए, मिष्ट बोली नेत्र खोली साथ बस्दा, मिष्ट बोली नेत्र खोली साथमा बस्दा, उर्वशी झैँ देखाइन् झन् तिलमिलाए, पुक्क गाला मिष्ट चाला चन्द्रमा झैँ, पुक्क गाला मिष्ट चाला चन्द्रमा झैँ, चम्किँदा ती स्वर्णबाला अन्कनाए, केश झुल्दा दन्त खुल्दा राधिका झैँ, केस झुल्दा दन्त खुल्दा राधिका चाहिँ देखिँदामा प्रेमिका झन् झन् मन पराए, भाग्यको सद्वार खुल्दा जगमगाए, जिन्दगीमा आज मैले मान पाए। विदुर अधिकारी रामपुर चितवनको मित्रको यो गजल प्रस्तुत गरे कार्यक्रम मझेरीमा। अब एउटा साङ्गीतिक गजल, त्यसपछि फेरि तपाईहरूको सिर्जनाका पोको लिएर उपस्थित हुनेछु।
जबदेखि थाले जागिर भट्टीमा, हरेक साँझ हुन्छु हाजिर भट्टीमा।
खुसी हुन खोज्छु म बीचमा दुःख आउँछ, खुसी हुन खोज्छु म बीचमा दुःख आउँछ, घरिघरि बिजाइरहने अतीत आँखामा छाउँछ, घरिघरि बिजाइरहने अतीत आँखामा छाउँछ। सबैलाई खुसी देख्छु अतीत भुली वर्तमानमा, सबैलाई खुसी देख्छु अतीत भुली वर्तमानमा, किन मलाई काँडा बनी आफ्नालाई नै बिजाउँछ, घरिघरि बिजाइरहने अतीत आँखामा छाउँछ। न परिवार साथमा छ न बुझिदिने कोही हुन्छन्, न परिवार साथमा न बुझिदिने कोही हुन्छन्, आफ्नो जिन्दगी सम्झेर आफ्नै आँखा रसाउँछ। जता जता जाऊ म रुँदा रमाउने मात्र भेट्छु, जता जता जाऊ म रुँदा रमाउने मात्र भेट्छु, खै कसलाई सुनाऊ पीडा नरुने कतै ठाउँ छ। एक्लो बनाएर मलाई किन टाढा बनायौ, टाढा भयौ तिमी, एक्लो बनाएर मलाई किन टाढा भयौ तिमी, पीडा लुकाई हाँस्न खोज्दा तिम्रै यादले सताउँछ, खुसी हुन खोज्दैछु म बीचमा दुःख आउँछ, घरिघरि बिजाइरहने अतीत आँखामा छाउँछ, घरिघरि दुःख बिजाइरहने अतीत आँखामा छाउँछ। स्मृति ठकुरीको यो गजल प्रस्तुत गरे कार्यक्रम मझेरीमा। सँगसँगै तपाईँलाई पुनः स्वागत छ। कार्यक्रम मझेरीमा हामी साहित्यिक स्रष्टाहरूको गजल प्रस्तुत गरिरहेका छौँ। आज यो बसाइमा केही कविताहरू पनि लिएर आएको छु। सम्भव भए भने समयले भ्याएको खण्डमा कार्यक्रम मझेरीमा हामी केही गजलहरू, केही कविताहरू पनि प्रस्तुत गर्नेछौँ। सँगसँगै केही मुक्तकहरू पनि प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। तर सुरुमा म गजललाई नै प्राथमिकता दिनेछु। गम्भीर दुवाडीकै अर्को गजल छ। यसअघि मैले एउटा गजल प्रस्तुत गरेको थिएँ, गजुरीका मित्र को गम्भीर दुवाडी गजुरीका मित्रको, धादिङ गजुरीका मित्रको मैले यसअघि एउटा गजल प्रस्तुत गरेँ। फेरि अर्को गजल छ, म उहाँको गजल फेरि प्रस्तुत गर्नेछु। न रह्यो बाँस न बज्यो बाँसुरी, आँसुरीको आश छैन। न रह्यो बाँस न बज्यो बाँसुरी, आँसुरीको आश छैन। टुहाको खेतीपाती घाँस बाँस र कपास छैन। मुखले राम राम बगलीमा छुरा त्यो कुटिल खेलमा, लान्छनाको ढाकछोप गर्न ऊ भन्दा अर्को खास छैन। छक्क परेका होलान् क्रमशः ब्रह्म विष्णु महेश्वरहरू। छक्क परेका होलान् क्रमशः ब्रह्म विष्णु महेश्वरहरू, किन वेद जन्मेको धरतीमा नैतिकताको बास छैन। अमृत पिलाउँदै विष वमन गर्नेको भेटभाट बढ्दो। अमृत पिलाउँदै विष वमन गर्नेको भेटभाट बढ्दो, दुश्मनको कुशासन बाहेक सुशासनको राज छैन। आलो पालो अपनाउँदैछन् समृद्धि छाउँछौँ भनी। आलो पालो अपनाउँदैछन् समृद्धि छाउँछौँ भनी, बेइमानीले ल्याउलान् भन्ने कुनै गुन्जायन आभास छैन। टुहुराको खेतीपाती घाँस बाँस र कपास छैन। कानुन हातमा लिँदै नाच्छन् ताण्डव नृत्य गर्नेहरू, कानुन हातमा लिँदै नाच्छन् ताण्डव नृत्य गर्नेहरू, जीवित पीडाहरूमाथि नढाकेका उपहास छैन। न रह्यो बाँस न बज्यो बाँसुरी, आँसुरीको आश छैन। टुहुराको खेतीपाती घाँस बाँस र कपास छैन।
गम्भीरद्वारी गजुरी धादिङका मित्रको यो गजल प्रस्तुत गरे कार्यक्रम मझेरीमा। कार्यक्रम मझेरीमा तपाईँले पठाउन सक्नुहुन्छ, तपाईँको गजल, आफ्नो सृजनाहरू हामीलाई पठाउन सक्नुहुन्छ, जसका लागि हाम्रो ठेगाना हो कार्यक्रम मझेरी, रेडियो तालचुइगढी 107.7 मेगाहर्ज, दोरम्बा 3, टोकरपुर, रामेछाप। यो ठेगानामा पठाउन सक्नुभयो भने हामीले तपाईँको गजल प्राप्त गर्नेछौँ। त्यसै गरी हामीलाई इमेल लेख्न सक्नुहुन्छ radiotalchuigadi radiotalchuigadi@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक पेज छ, रेडियो तालचुइगढीको फेसबुक पेजबाट पनि हामीलाई तपाईँले सिर्जनाहरू पठाउन सक्नुहुन्छ। त्यसै गरी हामीलाई युट्युबमा पनि भेट्न सकिन्छ। कार्यक्रम मझेरीमा अब फेरि अर्को गजलको पालो। तिमीलाई छोएर आएको बतास मनपर्छ, तिमीलाई छोएर आएको बतास मनपर्छ, किन होला त्यो दिलको कारावास मनपर्छ। गीत गाइरहने एउटी चरीलाई सोधी हेर, गीत गाइरहने एउटी चरीलाई सोधी हेर, पिंजराभित्रबाट पनि आकाश मनपर्छ। यहाँ मान्छे त मान्छे लाग्दैन आज भोलि, यहाँ मान्छे त मान्छे लाग्दैन आज भोलि, पत्थरलाई ईश्वर बनाउने प्रयास मनपर्छ। पुरै रात सकिए पनि मात सकिए पनि, पुरै रात सकिए पनि मात सकिए पनि, रित्तो होस् रित्तै सही गिलास मनपर्छ। त्यो दल दल रहनेछ त्यो दल दल रहनेछ ननिस्कन सक्छु न पौडिन, त्यो दल दल रहनेछ न निस्कन सक्छु न पौडिन। कसरी भनौँ आमा मलाई प्रवास मनपर्छ, कसरी भनौँ आमा मलाई प्रवास मनपर्छ, तिमीलाई छोएर आएको बतास मनपर्छ, किन होला त्यो दिलको कारावास मनपर्छ। सरू काली मित्रको यो गजल प्रस्तुत गरे। यसमा चाहिँ प्रवासको पीडाहरू समेटेको छ। हुन त यो दलदलमा अहिले धेरै युवाहरू परदेशीका छन्, विदेशका त्यो विदेशिनु बाध्य परेको छ, विदेशका त्यो ठाउँहरूमा कति दुःख गरिरहेका छन्, त्यही पीडा पोखिरहनु भएको थियो गजलमा। कार्यक्रम मझेरीमा हामी छौँ, मझेरी सँगसँगै सहयात्रा गरिरहेका छौँ साहित्यिक सिर्जनासँग। साहित्यिक सिर्जना तपाईँले पनि लेखेर पठाउन सक्नुहुन्छ। मैले अघि नै कार्यक्रमको ठेगाना भनिसकेको छु। अब अर्को एउटा गजल प्रस्तुत गर्छु, त्यसपछि एउटा साङ्गीतिक गजल प्रस्तुत गर्नेछु। राजेश स्पन्दन भक्तपुरका मित्रको गजल प्रस्तुत गर्छु। यो जोबानको लत तिमी मेरो बानी भइदिनु है माया, यो जवानको लत, यो जीवनको लत तिमी मेरो बानी भइदिनु है माया, न बेउझाउन परेलीले आँखाको नानी भइदिनु है माया। झगडा होला हामी बीच कहिलेकाहीँ बुझिदिनु तिमी, झगडा होला हामी बीच कहिलेकाहीँ बुझिदिनु तिमी, म त सधैँ आगो जस्तै छु तिमी पानी भइदिनु है माया, नबिजाउन् परेलीले आँखाको नानी भइदिनु है माया। प्रेम रूपी छ यो गजल। यो नियात्राको अन्त्य कहाँ पुगिसकिएला थाहा छैन, यो नियात्राको अन्त्य कहाँ पुगिसकिएला थाहा छैन, अधुरो जिन्दगीको तिमी पूर्ण कहानी भइदिनु है माया, नबिजाउन् परेलीले आँखाको नानी भइदिनु है माया। भविष्यको चिन्ताले अनिदो रात भएर गुज्रिँदा म, भविष्यको चिन्ताले अनिदो रात भएर गुज्रिँदा म, आनन्दको एक निन्द्रा मिल्ने सिरानी भइदिनु है माया। होस् तिम्रो मेरो प्रेमको एउटा सुन्दर संसारको राज्य, होस् तिम्रो मेरो प्रेमको एउटा सुन्दर संसारको राज्य, म राजा प्रेम नगरेको तिमी मेरी रानी भइदिनु है माया। यो जीवनको लत तिमी मेरो बानी भइदिनु है माया, नबिझाउन् परेलीले आँखाको नानी भइदिनु है माया। राजेश स्पन्दन भक्तपुरका मित्रको यो गजल प्रस्तुत गरे कार्यक्रम मझेरीमा। कार्यक्रम मझेरीमा हामी एउटा साङ्गीतिक गजल प्रस्तुत गर्नेछौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ।
मैले जे गाए पनि गजल हुन्छ महफिलमा।
बजारमा मृत्युको पनि व्यापार हुन्छ, बजारमा मृत्युको पनि व्यापार हुन्छ, कमाउन खोज्नेहरू मारामार हुन्छ, कमाउन खोज्नेहरू मारामार हुन्छ। देश कहाँ छ भन्नुहोस् फगत बजार छ, देश कहाँ छ भन्नुहोस् फगत बजार छ, निल्दै नेपाली अस्तित्व प्रतिकार हुन्छ, कमाउन खोज्नेहरू मारामार हुन्छ। लास पनि बिक्रीमा राख्यो अरे आज, लास पनि बिक्रीमा राखियो अरे आज, मानवता विरोधी आफै सभार हुन्छ। जनता लखेटेर बाँदरले नेतृत्व दिँदा, जनता लखेटेर बाँदरले नेतृत्व दिँदा मृत्युपछि मात्र उसको उपचार हुन्छ। बजारमा मृत्युको पनि व्यापार हुन्छ, कमाउन खोज्नेहरू मारामार हुन्छन्। देश कहाँ छ भन्नुहोस् फगत बजार छ, निल्दै नेपाली अस्तित्व प्रतिकार हुन्छ, निल्दै नेपाली अस्तित्व प्रतिकार हुन्छ। बालकृष्ण गजुरेल हेलुम्बो छ सिन्धुपाल्चोकका मित्रको यो गजल प्रस्तुत गरे। यसअघि पनि हामीले उहाँको अर्को गजल प्रस्तुत गरेका थियौँ कार्यक्रम मझेरीमा। कार्यक्रम मझेरी तपाईँलाई कस्तो लाग्छ सुझाव सल्लाह पनि दिनुहोला। हामी सुझाव सल्लाहको पनि प्रतीक्षा गरिरहेका छौँ। अब अर्को गजल, दुःख आउँदा सुख आउँदा पहाड तराई बार्दैन, दुःख आउँदा सुख आउँदा पहाड तराई बार्दैन, फेरि आए छिमेकीले नि आफन्त पराई बार्दैन, घाम जुन समेतले नि भोग्नुपर्ने रहेछ ग्रहण, घाम जुनले समेतले नि भोग्नु पर्ने रहेछ ग्रहण, भोग प्यास मेट्न पेटले भाँडा कराई बार्दैन, कुहिएको हुन्छ हाँगाभरि फल लागेको वृक्ष। यसलाई अलि सुन्नु होला। नुङ्गिएको हुन्छ, कुहिएको भएको थियो, यसलाई अलि राम्रोसँग बुझ्नु होला। नुङ्गिएको हुन्छ हाँगाभरि फल लागेको वृक्ष, नुङ्गिएको हुन्छ हाँगाभरि फल लागेको वृक्ष, उम्रेर हुर्कने बिउले रोपाई अनि छराई बार्दैन, देउता पनि जोगी बनी आउँछन् हात फिजाई, देउता पनि जोगी बनी आउँछन् हात फिजाई, मनले दिए दान हातमा उसले सराई बार्दैन, दुःख आउँदा सुख आउँदा पहाड तराई बार्दैन, परी आए छिमेकीले नि आफन्त पराई बार्दैन। दिपेन्द्र आचार्य इलामका मित्रको यो गजल प्रस्तुत गरे कार्यक्रम मझेरीमा। अब भने हामी मझेरीको अन्तिम अन्तिम खण्डमा आएका छौँ। तपाईँ गजल लेख्नुहुन्छ अनि कविता पनि लेख्नुहुन्छ, मुक्तक पनि लेख्नुहुन्छ भने हामीलाई लेखेर पठाउन सक्नुहुन्छ। हामीलाई रेडियो तालचुइगढी 107.7 मेगाहर्जको फेसबुक पेज, त्यसै गरी हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। अहिले हामीलाई चिठी पनि पठाउन सक्नुहुन्छ। रेडियो तालचुइगढी 107.7 मेगाहर्ज कार्यक्रम मझेरी, दोरम्बा सैलुङ 3 टोकरपुर रामेछापको यो ठेगानामा तपाईँले चिठी लेख्न पनि सक्नुहुन्छ। यसै गरी अर्को गजल प्रस्तुत गर्न चाहन्छु। बिर्स्यो नठान्नु आमा त्यही माटो सम्झेर लेख्दैछु, बिर्स्यो नठान्नु आमा त्यही माटो सम्झेर लेख्दैछु, प्यारो आफ्नो घरबारी र बाटो सम्झेर लेख्दैछु, सन्तानको सुख खातिर पायौ कति दुःखहरू, सन्तानको सुख खातिर पायौ कति दुःखहरू, बिर्सेका ती अतीतहरू बाटो सम्झेर लेख्दैछु, जान्ने सुन्ने भए होला बिए एमए पढेर, जान्ने सुन्ने भए होला बिए एमए पढेर, त्यो मातृत्व अगाडि म लाटो सम्झेर लेख्दैछु, मन रुन्छ कति कति आँसु बग्छन् भेलसरी, मन रुन्छ कति कति आँसु बग्छन् भेलसरी, अचम्म यो जिन्दगीको पाटो सम्झेर लेख्दैछु, बिर्स्यो नठान्नु आमा त्यही माटो सम्झेर लेख्दैछु, प्यारो आफ्नो घरबारी र बाटो सम्झेर लेख्दैछु। कृष्णप्रसाद पराजुली गुल्मीका मित्र हाल यामागुची जापानबाट यो गजल प्रेषित गर्नुभएको। उहाँको गजल सँगसँगै कार्यक्रम मझेरीबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम मझेरी तपाईँलाई कस्तो लाग्छ कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। मैले ठेगाना भनिसकेको छु, सँगसँगै तपाईँले हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। रेडियो तालचुइगढी @gmail.com, radiotalchuigadi@gmail.com मा। त्यसै गरी फेसबुक पेज हो रेडियो ताल चुइगढी 107.7 मेगाहर्ट्ज लेखिएको फेसबुक पेज छ। त्यहाँ गएर तपाईँले हामीलाई फेसबुक मार्फत पनि गजल त्यसै गरी तपाईँको सिर्जनाहरू पठाउन सक्नुहुन्छ। कार्यक्रम सुन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अन्तमा एउटा गजल प्रस्तुत गर्छु, सँगसँगै साङ्गीतिक गजल छोडेर कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। दिवाकर भट्टराईको गजल छोड्दै सँगसँगै एउटा साङ्गीतिक गजल छोड्दै कार्यक्रमबाट बिदा हुन्छु। शुभ साता। कोमल दिल पत्थरसँग तुलना नगर, कोमल दिल पत्थरसँग तुलना नगर, जिन्दगी एक सफरसँग तुलना नगर, जसको तलासमा वर्षौं वनवास बसे, जसको तलासमा वर्षौं वनवास बसे, खण्डहर बनेको घरसँग तुलना नगर, फाटेको मजेत्रोले जाडो काटिन आमाले, फाटेको मजेत्रोले जाडो काटिन आमाले, प्रेमको बासना मफलरलाई सँग तुलना नगर, प्रेमको बासना मफलरसँग तुलना नगर। त्यो देहमा अलिकति गन्ध अपरिहार्य छ, त्यो देहमा अलिकति गन्ध अपरिहार्य छ, छर्केर आवरणमा अन्तरसँग तुलना नगर। साधकीको प्रेम निश्चल अमृत जस्तै रह्यो, साधकीको प्रेम निश्चल अमृत जस्तै रह्यो, विदेशी बजारको जहरसँग तुलना नगर, कोमल दिल पत्थरसँग तुलना नगर, जिन्दगी एक सफरसँग तुलना नगर, जिन्दगी एक सफरसँग तुलना नगर।
तिम्रो मेरो सम्बन्धको चर्चा चल्छ चल्न देऊ।